सम्पूर्ण प्रभुका जनहरूमा बिहानीको जय मसीह। बिहानको लेसन लिएर उपस्थिति भइसकेको छु। मर्कुस 4:35। प्रभु यीशुले आँधी शान्त पार्नुभयो। अनि त्यही दिन साँझ परेपछि उहाँले तिनीहरूलाई भन्नुभयो, लौ हामी पारिपट्टि जाउँ। अनि भिडलाई बिदा दिएपछि तिनीहरूले उहाँलाई जस्तो उहाँ डुङ्गामा हुनुहुन्थ्यो त्यस्तै नै लिएर गए। अनि उहाँको साथमा अरू साना साना डुङ्गाहरू पनि थिए। अनि एउटा ठुलो आँधी चल्यो र छालहरू डुङ्गामाथि बजारिए। यसो हुँदा त्यो अब पानीले भरियो। अनि उहाँ चाहिँ जहाजको पछिल्लो भागमा सिरानीमा सुत्नुभएको थियो। अनि तिनीहरूले उहाँलाई बिउझाए र उहाँलाई भने, हे गुरु, हामी नष्ट भइरहेछौँ, के तपाईँ वास्ता गर्नुहुन्न? अनि उहाँ उठ्नुभयो र बतासलाई हकार्नुभयो अनि समुद्रलाई भन्नुभयो, चुप लाग, शान्त हो। अनि बतास थामियो र एकदमै शान्त भयो। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन यसरी डराउँछौ? तिमीहरूसँग विश्वास छैन कसरी? अनि तिनीहरू साह्रै डराए र आपसमा भने, यहाँ त कस्ता किसिमका मानिस हुनुहुँदो रहेछ, बतास र समुद्रले पनि यहाँको आज्ञा पालन गर्दा रहेछन्। धन्यवाद।